नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म समिला रायमाझी। आज मिति 2080 साल कार्तिक महिनाको 22 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक कृष्ण पक्षको दशमी तिथि। दशमी तिथि 7:58 र उपरान्त एकादशी तिथि रहने। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 8 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। कौलगा आज सूर्योदय बिहान 6:20 र सूर्यास्त साँझ 5:14। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा बिस्तारै बलि चढाउने प्रचलन कम हुँदै भक्तजनले खसी बोका बलि चढाउनुको साटो नरिवल चढाउन थालेका। अहिले मन्दिरमा भक्तजनले नरिवल फुटाएर पूजाआजा गर्ने, फलफुल चढाउने र लाखबत्ती बाल्ने चलन बढेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको। भक्तजनले नरिवल चढाउन थालेपछि मन्दिर परिसर पछिल्लो समय सुन्दर र सफा देखिएको। पाथिभरामा बडादशैं तथा नवरात्रको समयमा विशेष पूजाआजा गरिने परम्परा। पाथिभराको महत्व र पाथिभराप्रति राखिने आस्था र विश्वास वर्षौं पहिले जस्तो थियो, अहिले पनि उस्तै रहेको। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको शुभ साइत सार्वजनिक गरेको। यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 29 गते बुधबार 10:51 रहेको। भाइटिकाका दिन दिनभर दिदी बहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेका लागि भने 10:51 बजे साइत दिइएको। राज्य सञ्चालकले भने साइतमै टीका लगाउन पर्ने शास्त्रीय नियम। यस वर्षको यमपञ्चक अर्थात् तिहार कार्तिक 25 गते शनिबारदेखि सुरु हुने। देउसी, भैलो, फुलबत्ती र सेलरोटीको पहिचानसँग जोडिएको चाड तिहार नेपालीको दोस्रो ठूलो चाडको रूपमा मानिने। नेपालीको मौलिक परम्परासँग जोडिएको तिहारमा अहिले मौलिकता हराउँदै गएसँगै तीज दशैं तिहारमा प्रयोग गरिने मादलको माग पनि घट्दै गएको। यो सँगै मादल बनाउन आवश्यक पर्ने कच्चा पदार्थ काठ, छाला, खरी जस्ता सामग्रीको अभाव हुँदै जाँदा मादल बनाएर बिक्री गर्ने व्यवसाय पनि घटेको। मौलिक गीत गाउने चलन हराउँदै गएपछि अहिले मादलको व्यापार नभएको व्यवसायीको भनाइ। मादल, ढोलक, दमाहा लगायतका बाजाको प्रयोगभन्दा पनि आधुनिक उपकरणमा मानिसको आकर्षण बढेकाले पुर्ख्यौली पेसा सङ्कटमा परेको। आज विश्व रेडियोग्राफी दिवस। हरेक वर्ष 8 नोभेम्बरका दिन विश्वभर रेडियोग्राफी र रेडिएसन थेरापीबारे चेतना फैल्याउने उद्देश्यले विश्व रेडियोग्राफी दिवस मनाउने गरिएको। नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइने। रेडियोलोजी अन्तर्गत विकिरणयुक्त एक्सरे, फ्लोरोस्कोपी, मेमोग्राफ, सिटी स्क्यान तथा विकिरण रहित अल्ट्रासाउन्ड र एमआरआई लगायतका प्रविधिहरू पर्ने। मानव शरीरको भित्री अङ्गमा भएका समस्याहरू बिना चिरफार पत्ता लगाउनका लागि रेडियोग्राफी विधि महत्त्वपूर्ण मानिने। इलामको पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको चहल पहल बढ्दै पर्यटकीय गन्तव्य अन्तु, कन्याम, सन्दकपुर लगायतका स्थानमा रहेका होटल, कटेज र होमस्टेमा दैनिक पर्यटकको चाप बढ्न थालेको। सूर्योदयको दृश्यावलोकनका लागि प्रख्यात अन्तु डाँडामा अहिले दैनिक करिब 2000 जना आन्तरिक तथा बाह्य पर्यटक अन्तु आउन थालेको। नेपालका विभिन्न स्थानका पर्यटनसँगै भारतको भुटाही, आसाम, सिलगढी लगायतका स्थलबाट समेत पर्यटक आउने गरेको। सूर्योदयको दृश्यावलोकनका लागि बनाइएको भ्यूटार, त्यहाँको पटाङ्गिनी र सौन्दर्यकरणले पर्यटकलाई अन्तुले तान्ने। अब समाचार विस्तारमा। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा बिस्तारै बलि चढाउने प्रचलन कम हुँदै गएको छ। भक्तजनले खसी बोका बलि चढाउनुको साटो नरिवल चढाउन थालेका छन्। केही वर्ष अघिसम्म दैनिक सयौं पशुको बलि चढाउने गरिन्थ्यो। देवीलाई बलि चढाउँदा देवी खुसी हुने र आफूले चिताएको इच्छा आकांक्षा सबै पूरा हुने जनविश्वासले यहाँ आउने अधिकांश भक्तजनले पशुको बलि चढाउने गर्थे। पाथिभराका पुजारी दिल्ली आचार्यका अनुसार पाथिभरा दर्शनको याम मानिने बडा दशैं रामनवमीका समयमा कम्तीमा 500 देखि 1000 पशुको बलि चढाउने गरिन्थ्यो। स्वदेश तथा विदेशबाट आएका तीर्थयात्रीले बलि चढाउन पशुपक्षी लिएर आउँथे। अहिले यो चलन क्रमशः घट्दै गएको छ। अहिले मन्दिरमा भक्तजनले नरिवल फुटाएर पूजाआजा गर्ने, फलफुल चढाउने, लाखबत्ती बाल्ने चलन रहेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। भक्तजनले नरिवल चढाउन थालेपछि मन्दिर परिसर पछिल्लो समय सुन्दर र सफा भएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले बताउनु भएको छ। प्रेम, सद्भाव र पुण्यको सन्देश दिने धर्मका नाममा हुने बलिप्रथा पूर्ण रूपले निर्मूल हुनु नै राम्रो हुने भक्तजनको भनाइ छ। धर्मका नाममा निर्दोष पशुको बलि प्रथा अन्त्य गर्नुपर्छ भन्ने समाजमा आवाज उठ्न थालेकाले बिस्तारै न्यूनीकरण हुँदै जाने कतिपयले बताउने गरेका छन्। पाथिभरामा बडा दशैं तथा नवरात्रको समयमा विशेष पूजाआजा गरिने परम्परा छ। पाथिभरा देवीले भक्तजनले चढाएको पूजा स्नेहपूर्वक लिने जनविश्वास रहिआएको छ। पाथिभरामा यसरी पूजा गर्नुपर्छ भन्ने लिखित पद्धति पनि छैन, मौखिक आधारमा नै चलेको छ। चलिआएका दुई प्रकारका पद्धति छन्। भगवतीको पूजा गरेर चण्डी पाठ गर्ने, हवन गर्ने शास्त्रीय पद्धति र बलि दिएर पूजा गर्ने पद्धति चलिआएको पाइन्छ। पाथिभराको महत्त्व र पाथिभराप्रति राखिने आस्था र विश्वास वर्षौं पहिले जस्तो थियो, अहिले पनि उस्तै छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको शुभ साइत सार्वजनिक गरेको छ। यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 29 गते बुधबार 10:51 रहेको जनाएको छ। भाइटिकाको दिन दिनभर दिदीबहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेका लागि पनि 10:51 साइत दिएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेले जानकारी दिनुभएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने शास्त्रीय नियम रहेको समितिले जनाएको छ। यस वर्षको यमपञ्चक अर्थात् तिहार कार्तिक 25 गते शनिबारदेखि सुरु हुनेछ। तिहार नेपालीको दोस्रो ठूलो चाड हो। नेपालमा धेरैले मनाउने दशैं र तिहारलाई राष्ट्रिय पर्वको रूपमा मनाइन्छ। तिहार 5 दिनसम्म मनाउने गरिन्छ। देउसी, भैलो, फुलबत्ती र सेलरोटीको पहिचानसँग जोडिएको चाड तिहार नेपालीको दोस्रो ठूलो चाडको रूपमा मानिन्छ। नेपाली मौलिक परम्परासँग जोडिएको तिहारमा अहिले मौलिकता हराउँदै गएसँगै तीज, दशैं तिहारमा प्रयोग गरिने मादलको माग पनि घट्दै गएको बताइएको छ। यो सँगै मादल बनाउन आवश्यक पर्ने कच्चा पदार्थ काठ, छाला, खरी जस्ता सामग्रीको अभाव हुँदै जाँदा मादल बनाएर बिक्री गर्ने व्यवसाय पनि घटेको बताइन्छ। मौलिक गीत गाउने चलन हराउँदै गएपछि अहिले मादलको व्यापार नभएको मादल व्यवसायीको भनाइ छ। मादल, ढोलक, दमाहा लगायतका बाजाको प्रयोगभन्दा पनि आधुनिक उपकरणमा मानिसको आकर्षण बढेकाले पुर्ख्यौली पेसा सङ्कटमा परेको मादल व्यवसायीको भनाइ छ।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आउन केही दिन मात्र बाँकी छ। देउसी, भैलो, फूल, बत्ती र सेलरोटीको पहिचानसँग जोडिएको चाड हो तिहार। नेपाली मौलिक परम्परासँग जोडिएको तिहारमा अहिले मौलिकता हराउँदै गएको छ। तीज दशैं तिहारमा मादलको कारोबार हुने भए पनि अहिले व्यवसाय घट्दै गएको पूर्वी नवलपरासीको कावासोती हाटबजार लाइनमा 23 वर्षदेखि सञ्चालित हुलाकी मादल पसल व्यवसायीको भनाइ छ। मौलिक गीत गाउने चलन हराउँदै गएपछि अहिले मादलको व्यापार नभएको कावासोतीमा मादल व्यवसाय सञ्चालन गर्दै आउनुभएका रामप्रसाद नेपाली बताउनुहुन्छ। मादल व्यवसायबाट जीविकोपार्जन गर्दै आउनुभएका नेपालीले केही वर्ष पहिले मादल व्यवसायबाट मासिक रूपमा 20 देखि 25 हजार रुपियाँ हुने गरेको भए पनि अहिले त्यति नहुने उहाँ बताउनुहुन्छ। अन्य पेसा नभएको साथै पुर्खादेखि यही पेसालाई निरन्तरता दिँदै आउनुभएका नेपाली अहिले बजारमा मादलको माग हुन छोडेको बताउनुहुन्छ। यो सँगै मादल बनाउन आवश्यक पर्ने कच्चा पदार्थ काठ, छाला, खरी जस्ता सामग्रीको पनि अभाव हुँदै गएको छ, जसका कारण मादल बनाएर बिक्री गर्ने व्यवसाय पनि घटिरहेको बताइएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आउन केही दिन मात्र बाँकी छ। देउसी, भैलो, फूल, बत्ती र सेलरोटीको पहिचानसँग जोडिएको चाड हो तिहार। नेपाली मौलिक परम्परासँग जोडिएको तिहारमा अहिले मौलिकता हराउँदै गएको छ।
तीज दशैं तिहारमा मादलको कारोबार हुने भए पनि अहिले व्यवसाय घट्दै गएको पूर्वी नवलपरासीको तीज दशैं तिहारमा मादलको कारोबार हुने भए पनि अहिले व्यवसाय घट्दै गएको पूर्वी नवलपरासीको कावासोती हाट बजार लाइनमा 23 वर्षदेखि सञ्चालित हुलाकी मादल पसल व्यवसायीको भनाइ छ। मौलिक गीत गाउने चलन हराउँदै गएपछि अहिले मादलको व्यापार नभएको कावासोतीमा मादल व्यवसाय सञ्चालन गर्दै आउनुभएका रामप्रसाद नेपाली बताउनुहुन्छ। मादल व्यवसायबाट जीविकोपार्जन गर्दै आउनुभएका नेपालीले केही वर्ष पहिले मादल व्यवसायबाट मासिक रूपमा 20 देखि 25 हजार रुपैयाँ हुने गरेको भए पनि अहिले त्यति नहुने उहाँ बताउनुहुन्छ। अन्य पेसा नभएको साथै पुर्खादेखि यही पेसालाई निरन्तरता दिँदै आउनुभएका नेपाली अहिले बजारमा मादलको माग हुन छोडेको बताउनुहुन्छ। यो सँगै मादल बनाउन आवश्यक पर्ने कच्चा पदार्थ, काठ, छाला, खरी जस्ता सामग्रीको पनि अभाव हुँदै गएको छ, जसका कारण मादल बनाएर बिक्री गर्ने व्यवसाय पनि घटिरहेको बताइएको छ। मादल, ढोलक, दमाहा लगायतका बाजाको प्रयोगबाट पनि आधुनिक उपकरणमा मानिसको आकर्षण मादल, ढोलक, दमाहा लगायतका बाजाको प्रयोग भन्दा पनि आधुनिक उपकरणमा मानिसको आकर्षण बढेकाले पुर्ख्यौली पेसा सङ्कटमा परेको विजय नेपाली। मादल, ढोलक, दमाहा लगायतका बाजाको प्रयोग भन्दा पनि आधुनिक उपकरणमा मानिसको आकर्षण बढेकाले पुर्ख्यौली पेसा सङ्कटमा परेको विजय नेपालीले बताउनु भएको हो। पछिल्लो दिनमा बदलिदो साङ्गीतिक माहौलसँगै युवा पुस्तामा विदेशी र पश्चिमा संस्कृतिको छाप पर्दै जाँदा नेपाली मौलिक परम्पराका वाद्यवादनप्रतिको मोह नै मर्दै गएको छ। बढ्दो आधुनिकतासँगै इन्टरनेटको सुविधा सर्वसुलभ हुँदै जाँदा नेपाली मौलिक परम्पराका लोक संस्कृतिहरू लोपोन्मुख हुँदै गएका छन्। बढ्दो आधुनिकताले विकसित गीत सङ्गीतप्रति युवा पुस्ताको झुकाव बढ्दै गएको भनाइ छ। तिहारमा विशेष गरी पहिले देउसी भैलो खेल्न नेपाली मौलिक बाजा मादलको प्रयोग गरिन्थ्यो। तिहारलाई लक्षित गरी बनाइएको मादलको त्यो समयमा निकै राम्रो व्यापार पनि हुने गर्दथ्यो। पछिल्लो दिनमा यो चाड मनाउने शैलीमा पनि फेरबदल आएसँगै मादल व्यवसाय सङ्कटमा पर्न थालेको प्रति व्यापारीले चिन्ता व्यक्त गरेका छन्। मादल, ढोलक, दमाहा लगायतका बाजाको प्रयोग भन्दा पनि आधुनिक उपकरणमा मानिसको आकर्षण बढेकाले पुर्ख्यौली पेसा सङ्कटमा परेको विजय नेपालीले बताउनु भएको हो। पछिल्लो दिनमा बदलिदो साङ्गीतिक माहौलसँगै युवा पुस्तामा विदेशी र पश्चिमा संस्कृतिको छाप पर्दै जाँदा नेपाली मौलिक परम्पराका वाद्यवादनप्रतिको मोह नै मर्दै गएको छ। बढ्दो आधुनिकतासँगै इन्टरनेटको सुविधा सर्वसुलभ हुँदै जाँदा नेपाली मौलिक परम्पराका लोक संस्कृतिहरू लोपोन्मुख हुँदै गएका छन्। बढ्दो आधुनिकताले विकसित गीत सङ्गीतप्रति युवा पुस्ताको झुकाव बढ्दै गएको भनाइ छ। तिहारमा विशेष गरी पहिले देउसी भैलो खेल्न नेपाली मौलिक बाजा मादलको प्रयोग गरिन्थ्यो। तिहारलाई लक्षित गरी बनाइएको मादलको त्यो समयमा निकै राम्रो व्यापार पनि हुने गर्दथ्यो। पछिल्लो दिनमा यो चाड मनाउने शैलीमा पनि फेरबदल आएसँगै मादल व्यवसाय सङ्कटमा पर्न थालेको प्रति व्यापारीले चिन्ता व्यक्त गरेका छन्।
आज विश्व रेडियोग्राफी दिवस। हरेक वर्ष 8 नोभेम्बरमा विश्वभर रेडियोग्राफी र रेडिएसन थेरापीबारे चेतना फैल्याउने उद्देश्यले विश्व रेडियोग्राफी दिवस मनाउने गरिन्छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। विश्वभरका रेडियोग्राफरहरूले रेडियोग्राफीलाई क्यारियरको रूपमा प्रवर्धन गर्न आधुनिक स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान र निदान, इमेजिङ र विकिरण थेरापीको जनचेतना बढाउने मौकाको रूपमा यस दिनलाई लिने गरिन्छ। रेडियोग्राफीलाई सामान्यतया एक्सरे अथवा विकिरण भनेर बुझ्दछौँ र आधुनिक सरल चिकित्सा प्रणालीमा यसको ठूलो महत्त्व रहेको छ। धेरैजनाले रेडियोग्राफीलाई आफ्नो जीवनको लक्ष्य अथवा क्यारियरको रूपमा लिएको पाइन्छ। अस्पतालमा जाँदा एक्सरे गर्ने रेडियोग्राफीदेखि एक्सरेको रिपोर्ट बनाउने doctor, MRI, CT scan, ultrasound, echocardiography र एन्जियोग्राफी जस्ता अत्याधुनिक एक्सरे उपकरणहरू सञ्चालन गर्ने प्राविधिकहरू यस प्रविधिको उदाहरणीय सारथी बनी सक्रिय रहेको देख्न सकिन्छ।
8 नोभेम्बर 1895 का दिन वैज्ञानिक विल्हेम रोन्टेन्सले रेडियोग्राफीको आविष्कार गर्नुभएको थियो। उहाँले गरेको विकिरण एक्सरेको आविष्कारप्रति सम्मान दिन यो दिवस मनाइन्छ। विल्हेमको जन्म सन् 1845मा जर्मनीमा भएको थियो। उहाँले फिजिक्समा मास्टर गर्नुभएको थियो र ज्युरिक विश्वविद्यालयबाट पीएचडी पुरा गर्नुभएको थियो। उहाँलाई नै किरणहरूको नयाँ सेट पत्ता लगाउने श्रेय समेत दिइन्छ। त्यो समयमा यो विषय अज्ञात रहेको थियो, जुन पछि एक्सरेको रूपमा प्रसिद्ध भयो। सर्वप्रथम सन् 2012मा रेडियोलोजीको अन्तर्राष्ट्रिय दिवस मनाइएको थियो। युरोपियन सोसाइटी अफ रेडियोलोजी, उत्तरी अमेरिकाको radiological society, American college of रेडियोलोजीको पहलमा विश्व रेडियोलोजी दिवस मनाउन सुरु गरिएको हो। एक्सरेले हाम्रो शरीरभित्रका हड्डीहरूका साथै कुनै बाहिरी पदार्थ भए नभएको कुरा पत्ता लगाउने गर्दछ। रेडियोलोजी अन्तर्गत विकिरणयुक्त एक्सरे, म्यामोग्राफ, सिटी स्क्यान तथा विकिरण सहित अल्ट्रासाउन्ड र एमआरआई लगायतका प्रविधिहरू पर्दछन्। मानव शरीरको भित्री अङ्गमा भएका समस्याहरू बिना चिरफार पत्ता लगाउनका लागि रेडियोग्राफी विधि महत्त्वपूर्ण हुने गरेको छ। कार्तिक महिना लागेसँगै इलामका पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। पर्यटकीय गन्तव्य अन्तु, कन्याम, सन्दकपुर लगायतका स्थानमा रहेका होटल, कटेज र होमस्टेमा दैनिक पर्यटकको चहल पहल बढ्न थालेको हो। सूर्योदयको दृश्यावलोकनका लागि प्रख्यात अन्तु डाँडामा अहिले आगामी 7 दिनसम्मका लागि होटल, कटेज र होमस्टेहरू बुकिङ भइसकेको जनाइएको छ। दैनिक करिब 2000 जना आन्तरिक तथा बाह्य पर्यटक अन्तु आउन थालेको पर्यटन व्यवसायी सङ्घ अन्तुका सचिव रुद्र घिमिरेले बताउनु भएको छ। नेपालका विभिन्न स्थानका पर्यटकसँगै भारतको गुटाही, आसाम, सिलगढी लगायतका स्थलबाट आगामी 7 दिनसम्मका लागि होटल कटेजहरू बुकिङ भइसकेको हो। धेरैजसो विद्यालय र अन्य क्षेत्रको पनि दसैँ तिहार बिदा भएकाले यो बीचमा अन्तु आउने पर्यटकको सङ्ख्या उल्लेख्य रहेको बताइन्छ। सूर्योदयको दृश्यावलोकनका लागि बनाइएको भ्यूटार, त्यहाँको पटाङ्गिनी र त्यहाँको सौन्दर्यकरणले पनि पर्यटकलाई अन्तुले तानेको छ। सूर्योदयको दृश्यावलोकनसँगै अन्तु पोखरीमा डुङ्गा सहित चिसो मौसमले पनि यो वर्ष पर्यटकलाई बढी तानेको पर्यटन व्यवसायको भनाइ छ। सूर्योदय नगरपालिकाको फिकल स्थित छिबिटारबाट 14 किलोमिटर पक्की सडक पार गरेर पुग्न सकिने अन्तुमा करिब 100 बढी होमस्टे, होटल र कटेज सञ्चालनमा रहेका छन्। अन्तुमा दैनिक करिब 14-15 लाख रुपियाँको कारोबार हुने गरेको व्यवसायको भनाइ छ। बाह्रै महिना पर्यटकको चहलपहल हुने अर्को गन्तव्य कन्याममा हिजोआज दैनिक करिब 10,000 बढी पर्यटकहरू घुम्न आउन थालेको स्थानीय कन्या भिलेज कटेजका सञ्चालकको भनाइ छ। त्यसैगरी सूर्योदय र हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिने जिल्लाकै अग्लो स्थान सन्दकपुर र झिन्टापुरमा पनि आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। आन्तरिक पर्यटकको सन्दकपुरका होटलहरूमा बुकिङ सुरु गरेको शेर्पा च्यालेट होटलले जनाएको छ। इलामको अर्को महत्त्वपूर्ण स्थल धार्मिक तथा पर्यटकीय क्षेत्र माईपोखरीमा पनि अचेल दैनिक पुग्ने पर्यटकको सङ्ख्या बढेको बताइएको छ। माईपोखरीमा दैनिक पूजाआजा गर्न र जैविक विविधताको अध्ययन अवलोकन गर्न दैनिक 100 जति भक्तजन र पर्यटकहरू आउन थालेको यहाँका पुजारी तुलाराम पौडेलले बताउनु भएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा बिस्तारै बलि चढाउने प्रचलन कम हुँदै भक्तजनले खसी बोका बलि चढाउनुको साटो नरिवल चढाउन थालेका। अहिले मन्दिरमा भक्तजनले नरिवल फुटाएर पूजाआजा गर्ने, फलफुल चढाउने र लाखपत्ती बाँड्ने चलन बढेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको। भक्तजनले नरिवल चढाउन थालेपछि मन्दिर परिसर पछिल्लो समय सुन्दर र सफा देखिएको। पाथिभरामा बडादशैं तथा नवरात्रको समयमा विशेष पूजाआजा गरिने परम्परा। पाथिभराको महत्व र पाथिभराप्रति राखिने आस्था र विश्वास वर्षौं पहिले जस्तो थियो अहिले पनि उस्तै रहेको। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको शुभ साइत सार्वजनिक गरेको। यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 29 गते बुधबार 10:51 रहेको।
भाइटिकाका दिन दिनभर दिदी बहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेका लागि भने 10 बजे र 51 बजे साइत दिइएको। राज्य सञ्चालकले भने साइतमै टीका लगाउन पर्ने शास्त्रीय नियम। यस वर्षको यमपञ्चक अर्थात् तिहार कार्तिक 25 गते शनिबारदेखि सुरु हुने। देउसी भैलो फुलबत्ती र सेलरोटीको पहिचानसँग जोडिएको चाड तिहार नेपालीको दोस्रो ठूलो चाडको रूपमा मानिने। नेपालीको मौलिक परम्परासँग जोडिएको तिहारमा अहिले मौलिकता हराउँदै गएसँगै तीज दशैं तिहारमा प्रयोग गरिने मादलको माग पनि घट्दै गएको। यो सँगै मादल बनाउन आवश्यक पर्ने कच्चा पदार्थ काठ, छाला, खरी जस्ता सामग्रीको अभाव हुँदै जाँदा मादल बनाएर बिक्री गर्ने व्यवसाय पनि घटेको। मौलिक गीत गाउने चलन हराउँदै गएपछि अहिले मादलको व्यापार नभएको व्यवसायीको भनाइ। मादल, ढोलक, दमाहा लगायतका बाजाको प्रयोगभन्दा पनि आधुनिक उपकरणमा मानिसको आकर्षण बढेकाले पुर्ख्यौली पेसा सङ्कटमा परेको। आज विश्व रेडियोग्राफी दिवस। हरेक वर्ष 8 नोभेम्बरका दिन विश्वभर रेडियोग्राफी र रेडिएसन थेरापीबारे चेतना फैल्याउने उद्देश्यले विश्व रेडियोग्राफी दिवस मनाउने गरिएको। नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइने। रेडियोलोजी अन्तर्गत विकिरणयुक्त एक्सरे, फ्लोरोस्कोपी, मेमोग्राफ, सिटी स्क्यान तथा विकिरण रहित अल्ट्रासाउन्ड र एमआरआई लगायतका प्रविधिहरू पर्ने। मानव शरीरको भित्री अङ्गमा भएका समस्याहरू बिना चिरफार पत्ता लगाउनका लागि रेडियोग्राफी विधि महत्त्वपूर्ण मानिने। इलामको पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको चहल पहल बढ्दै पर्यटकीय गन्तव्य अन्तु, कन्याम, सन्दकपुर लगायतका स्थानमा रहेका होटल, कटेज र होमस्टेमा दैनिक पर्यटकको चाप बढ्न थालेको। सूर्योदयको दृश्यावलोकनका लागि प्रख्यात अन्तु डाँडामा अहिले दैनिक करिब 2000 जना आन्तरिक तथा बाह्य पर्यटक अन्तु आउन थालेको। नेपालका विभिन्न स्थानका पर्यटनसँगै भारतको भुटाही, आसाम, सिलगढी लगायतका स्थलबाट समेत पर्यटक आउने गरेको। सूर्योदयको दृश्यावलोकनका लागि बनाइएको भ्यूटार, त्यहाँको पटाङ्गिनी र सौन्दर्यकरणले पर्यटकलाई अन्तुले तार्ने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।